नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशमा विकास र समृद्धिको लागि वर्तमान सरकारको एजेन्डा छ, तर व्यवहारमा सरकार सफल हुन सकेको छैन। तिनै तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेशमा सरकार छ, केन्द्रीय सरकार छ, सङ्घीय सरकार छ, तर पनि कतिपय ठाउँमा जनताको चाहना अनुसार काम हुन सकेको छैन। जनताले यो सरकारबाट धेरै अपेक्षा गरेका छन्, तर पनि यो सरकार कहाँ चुक्यो, किन जनताको चाहना अनुसार काम हुन सकेन? भ्रष्टाचार मौलाइरहेको छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ, तर पनि सरकारले भ्रष्टाचारीलाई जेल हाल्न सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि किन चुकिरहेको छ, किन प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ र सुशासन चाहिएको छ र सबै प्रदेशमा स्थानीय तहमा कर्मचारी पुग्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ, तर पनि कर्मचारी पुग्न सकेको छैन, जनताको काम हुन सकेको छैन। राजनीतिक दलको बीचमा द्वन्द्व छ, विवाद छ। र आज स्वर सम्राट नारायण गोपालको स्मृति दिवस हो। म उहाँलाई सम्झन चाहन्छु। नारायण गोपाल सबै नेपाली जनताको मनमा अझै पनि बसिरहनु भएको छ। आजको कार्यक्रममा हामी आर्थिक क्रान्तिमा साँच्चीकै अहिलेको सरकार सफल होला त भन्ने बारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र कर्णाली प्रदेशका अर्थमन्त्री प्रकाश ज्वाला र उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष र प्रतिष्ठित उद्योगपति किशोर प्रधान। यहाँहरू दुवैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार, धन्यवाद।
धन्यवाद।
अर्थमन्त्री, ठिक छ हालखबर कर्णाली प्रदेशको?
ठिक छ, स्वस्थ छ,
जनताहरू खुसी छन्, जनताहरू स्वस्थ छन्, कुनै समस्या छैन।
स्वस्थ छन्, बेखुसी छैनन्, खुसी छन्।
तर त्यहाँको जनताको समस्या धेरै छ नि, तपाईँलाई थाहा होला नि।
छ।
सिटामोल पनि खान पाउँदैनन् कतिपय जनताले त्यहाँ।
अहिले यो सरकारको चाहिँ बाई प्रोडक्ट होइन त्यो, यो सरकारले उत्पादन गरेको समस्या होइन। हिजोदेखिका गाँजिएका जटिल समस्याहरू हामीसँग छन्। सरकार बन्न बित्तिकै अथवा प्रदेश सरकार निर्माण हुन बित्तिकै जादुको छडी जस्तै एकै पटक चाहिँ एकदम चाहिँ समस्या समाधान भयो।
तर तपाईँहरूले जादु छडी जस्तो काम गर्नु पर्यो नि त, एक्सन ओरिएन्टेड लिडरको रूपमा तपाईँहरू आउनु पर्यो नि त। कर्णाली प्रदेशको जनताले त्यो खोजेका छन्।
त्यो त कर्णाली प्रदेशमा गएर पनि छलफल गर्न सकिन्छ, काठमाडौँमा होइन।
म जान्छु कर्णाली प्रदेश, हामी जान्छौँ, हामी सबैलाई लिएर जान्छौँ, किशोरजीलाई पनि लिएर जान्छौँ।
त्यसकारण चाहिँ एकदम एकदम welcome, एकदम हार्टली welcome तपाईँहरू सबैलाई, पत्रकार साथीहरू, उद्योगी, व्यापारी, व्यवसायी, नागरिक समाज सबैलाई हाम्रो स्वागत छ।
कर्णाली प्रदेशमा गएर हामी बहस गर्छौँ। अब
हामी अत्यन्त अप्ठ्यारो अवस्थामा काम गरिरहेका छौँ। कर्णाली प्रदेश जहाँ कर्णालीका सबै जिल्ला, राप्ती र भेरीका पछाडि परेका जिल्लाहरू मिलाएर बनाइएको त्यो कान्छो प्रदेश पनि हो। 6वटा मात्रै प्रस्तावित थियो, पछि चाहिँ सातौँ प्रदेशको रूपमा जन्मियो। जति बेला त्यो प्रदेश जन्मियो त्यति बेला कसैले चाहिँ यो खोरिया भनेर पनि एउटा त्यसको चाहिँ संज्ञा दिएका थिए, कसैले सकारात्मक रूपमा चाहिँ दुहुनो गाई हो भनेका पनि थिए। आज खोरियाको रूपमा त्यसलाई हेर्न सकिएला, तर अहिलेका पीडाहरू, अहिलेका समस्याहरू तपाईँले भने जस्तै सिटामल नपाउने अवस्था पनि छ। अहिले चाहिँ कतिपय जिल्लामा, हुम्ला जस्ता जिल्लामा अहिले पनि चाहिँ सडक सञ्जालले छोएको छैन।
सञ्जाल छैन, समस्या छ।
अहिले पनि चाहिँ तपाईँको विभिन्न खालका समस्याहरू झेल्नु परेको छ। गरिबीको सूचकाङ्कमा हामी धेरै पछाडि छौँ। यी धेरै समस्याहरूको बिचमा हामी सरकारमा गएका छौँ, संसदमा गएका छौँ। सङ्घीयता कार्यान्वयनको क्रममा कर्णाली प्रदेशमा पनि हामी नयाँ सरकार निर्माण गरेका छौँ। तर एउटा कुरा के हो भने हामीसँग जुन अथाह स्रोत छ, सम्पदा छ, त्यो स्रोत साधन सम्पदालाई हामीले उपयोग गर्न सक्छौँ, त्यो कमिटमेन्ट हामीसँग छ। त्यसकारण चाहिँ त्यो कर्णालीलाई एउटा निश्चित बिन्दुमा परिवर्तन गर्न सक्छ।
किशोरजी, आर्थिक क्रान्तिको जग बलियो भयो, अब राजनीति स्थायित्व छ देशमा, ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन् आज।
मैले एउटा कुरा तपाईँलाई आज जनता जान्न चाहन्छुको सबै दर्शकहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, हाम्रो माननीय मन्त्रीजी पनि हुनुहुन्छ यहाँ। अब ऋषिजीको जुन यो एट्याकिङ चाहिँ सवालमा चाहिँ म एउटा कुरा के जनतालाई भन्न चाहन्छु र उहाँ मार्फत तपाईँको टेलिभिजन मार्फत चाहिँ नेपालभरिका सबै जनतालाई म एउटा कुरा के भन्न चाहन्छु भने, हामीले 2007 सालको क्रान्ति पनि हेऱ्यौँ, 2017 सालको क्रान्ति पनि हेऱ्यौँ, 2036 सालको क्रान्ति पनि हेऱ्यौँ, 2047 सालको 46 सालको पनि हेऱ्यौँ र 63 सालको पनि हेऱ्यौँ। सबै क्रान्तिमा एउटा कुरा के देखियो भने राजनीतिक अस्थिरतालाई अस्थिर बनाउने हिसाब किताबको क्रान्ति देखियो। त्यो सबै क्रान्तिलाई हामीले चाहिँ क्यालकुलेसन गरेर आउँदाखेरि अहिलेसम्म हामी के भयौँ भने सबै क्रान्तिमा त हामीले सफल असफलता त हामीले भोग्यौँ, लियौँ र अहिले गएर हामीले एउटा नयाँ परिवेशमा देश गयो। एउटा चिज अब अझ क्रान्ति गर्न बाँकी छ,
त्यो क्रान्ति भनेको आर्थिक क्रान्ति।
होइन तपाईँलाई सुन्नु न, म तपाईँलाई अब तपाईँलाई बताउँछु।
के क्रान्ति त?
अबको क्रान्ति भनेको त्यो नेताहरूले जसले देश बनाउँछ त्यसको नैतिक क्रान्ति अब गर्नु बाँकी छ। तिनीहरूको नैतिकताको क्रान्ति अहिले अब सुरुवात गर्नु भएन भने उहाँले, हेर्नुहोस् धमलाजी, यो देशको स्थिति राम्रो हुँदैन। किनभने भ्रष्टाचार जुन हिसाबले तपाईँले भन्नुभएको छ त्यो जगजगमा हाम्रो शरीरको खुट्टादेखि लिएर टाउकोसम्म पुगिसकेको छ। अब हामीले यो फुल मेजोरिटी दिएको छौँ सरकार देश बनाउनलाई। हामीले 2/3 जनमतले यो सरकारलाई स्थापित गर्न र देशको समग्र विकासको लागि हामीले एउटा म्यान्डेट दिएको छौँ। त्यो म्यान्डेट कहाँबाट परिपूर्ति हुन्छ भने जबसम्म उहाँको नैतिकताको सवालमा, नैतिक चाहिँ विचारमा परिवर्तन हुँदैन तबसम्म तपाईँको
त्यही भएर नेतृत्वमा नैतिकता र इमान्दारिता भएन भने देशमा विकास र समृद्धि हुँदैन किशोरजी।
हुँदैन, हुँदैन। एक्ज्याक्टली।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ, आर्थिक क्रान्तिको लागि जनमत बनाउनको लागि त्यो दूरदर्शी नेता किन भएन?
म एउटा कुरा तपाईँलाई बताउँछु, मैले नैतिक क्रान्ति उहाँलाई मात्रै भने होइन, म तपाईँलाई बताउँछु।
के कारणले हामी चुकिरहेछौँ? समग्र रूपमा तपाईँले भन्नुभएको छ देशको।
मैले राजनेतालाई अथवा नेतालाई मात्रै भने, नैतिक क्रान्ति भनेको हाम्रो जनतादेखि आउनु पर्यो नि। किनभने घुस दिने मान्छे को त एकछिनको लागि हामीले किन घुस दिनु पर्यो? त्यो वातावरण किन बन्यो? त्यो वातावरण पनि निष्पक्ष गर्न र हामी पनि स्वच्छ बन्न हामीलाई अब नैतिक क्रान्तिको आवश्यकता। त्यो नैतिक क्रान्ति चाहिँ म के चाहन्छु भने अहिलेको सरकारले सुरु गरोस् र हामीलाई जसले त्यो गलत काम गरेछ त्यसलाई पनि ठेगानमा लगाओस्। आज के देखिएको छ भने गलत काम गर्ने मान्छेहरू माथि गएका गएकै छन्, बुझ्नु भएन, सही काम गर्नेहरू तल गएका गएकै छन्। यो चिजको जबसम्म विकास हुन सक्दैन, ऋषिजी तपाईँलाई बताउँछु, देशमा तपाईँले कुनै पनि आर्थिक क्रान्तिको सम्भावना ल्याउन सक्नुहुन्न।
तर किशोरजी, तपाईँ बुझेको अनुभवी उद्योगपति हो, तर हाम्रो देशमा छ नि उद्योगपति व्यापारीहरूले घुस दिन्छन् नि त राजनीतिक नेतृत्वलाई,
राइट, एक्ज्याक्टली मैले त्यही भने, मैले त्यसैले त भने, मैले आफूलाई पनि भने, मैले तपाईँलाई यो भन्न खोजेको नि उहाँले मात्र तर एउटा कुरा के बुझ्नुहोस्, गार्जियनसिप लिएपछि अगर मैले घुस दिन गयो भने मलाई त्यति बेला नि चाहिँ के सजाय गर्नुपर्छ, सजाय गर्नु पर्यो। ल्याउने मान्छेलाई जबसम्म सजाय गरिँदैन, लिने मान्छेलाई त्यो पछिको कुरा आउँछ। त्यसैले जसले दिन्छ त्यसलाई आफ्नो नैतिकताको आधारमा त्यसलाई सबभन्दा पहिले सजाय गर्नु पर्यो। जस्तो मैले लगेर उहाँ अर्थमन्त्रीजीलाई दिएँ भने सबभन्दा पहिले अर्थमन्त्रीजीले मलाई सजाय गर्नु पर्यो, अनि त्यसपछि उहाँको नैतिकता देखिन्छ। जस्तो अहिले
तर सम्झौता गर्छन्, सजाय गर्दैनन् हाम्रो देशका राजनीतिक नेतृत्वले।
होइन गर्नु पर्यो। सुन्नु, जस्तो तपाईँलाई एकछिनको लागि अहिलेको अवस्था सुन्नु, अहिलेको अवस्था कस्तो छ भने नि, तपाईँलाई सबै ठाउँमा तपाईँ सानोभन्दा सानो मालपोतमा जानुहोस्, उहाँलाई थाहा छ, विश्लेषणबाट प्रष्ट छ।
किशोरजी, तपाईँले बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ,
तपाईँको यो जति पनि यातायातमा जानुहोस्, तपाईँको उसमा के अरे नापीमा जानुहोस्, म अहिलेको सबभन्दा भन्सारमा जानुहोस्, यो सबै कुराको के छ भने निराकरण गर्नको लागि हामी दोषी छौँ नै।
यातायातमा जानुहोस्, कति समस्या छ, कति भ्रष्टाचारको छ नि सञ्जाल छ, त्यहाँ षड्यन्त्र छ, नापीमा जानुहोस्, भन्सारमा जानुहोस्।
अब हामीले दोष एक्ज्याक्टली म त दिन्न, म त कुनै पनि हालतमा दिन्न, म दिन्न, म चाहिँ कुनै पनि हालतमा दिन्न, चाहे मेरो काम होस् चाहे नहोस्, म त दिन्न।
अब तपाईँहरूले पनि घुस दिनुहुन्न, आज घोषणा गर्नुहोस्, तपाईँ कसैलाई पनि नदिनुहोस्, कमिसन पनि नदिनुहोस्, घुस पनि नदिनुहोस्। प्रकाशवालाजी, मन्त्रीहरूले प्रधानमन्त्रीले किन घुस खान्छन् भन्नुहोस् त हाम्रो देशमा?
त्यो त मलाई थाहा छैन, घुस खानेलाई सोध्नु पऱ्यो।
अहिले तपाईँले अहिलेसम्म घुस खानु भएको छैन होइन?
मैले त जिन्दगीभरि घुस भन्ने कुरासँग चाहिँ सधैँ विरोधी भएँ। म सधैँ चाहिँ यो आर्थिक चलखेलको विरुद्धमा लागेँ र धेरै अवसरहरू आउँदा पनि मैले त्यसलाई घृणा गरेँ र कतिपय मान्छेहरू कर्म जागिर खाने बेलामा, पास हुनुपर्ने बेलामा बरु हामी पैसा दिन्छौँ पास गराइदिनुहोस् भन्नेहरूलाई मैले ब्ल्याक लिस्टमा राख्ने गरेको छु। त्यसकारण यो विषय मलाई थाहा छैन, तर मेरो एकजनाको विषय होइन। म घुस लिन्न, किशोरजीले घुस दिनुहुन्न भन्ने कुरा मात्रै सबै कुरा होइन। समस्या छन् तपाईँहरूले भने जस्तै, नैतिकताको चाहिँ खडेरी छ, आर्थिक आचरणमा मान्छेहरू बस्न सकेका छैनन्,
किनभने आज किशोरजीले जुन प्रश्न उठान गर्नु भएको छ, नैतिकताको खडेरी छ, हाम्रो देशको नेतृत्व नैतिकवान हुनु पर्यो,
होइन, त्यो त छ, त्यसमा त कुनै दुई मत नै छैन। अनि हर क्षेत्र हाम्रो चाहिँ धन
तपाईँहरू सबै हुनु पर्यो।
सबै हुनु
सबैतिर हाम्रो एकदम एकदम
आजको हाम्रो एउटा सङ्कल्प है, जनता जान्न चाहन्छन् कार्यक्रममा आजबाट हामीले नैतिक बललाई बलियो बनाऊ है, आत्मविश्वासका साथ, जुन इच्छा शक्तिका साथ जानुपर्छ अब देश बनाउनको लागि।
एकदम आज ठिक छ। यो चाहिँ ऋषिजी एउटा कुरा के हो भने एकदम होइन, म त केन्द्रमा पनि बसेर बसेँ, काम गरेँ, होइन, यसमा त मसँग त यो औँला ठडिँदै ठडिँदैन, कसैले ठड्याउन सक्दैन।
प्रकाशजी, तपाईँ कर्णाली प्रदेशमा बसेर काम गरिरहनु भएको छ जनताको, तर त्यहाँ घुस नलिदिनुहोस् है, म हात जोडेर भन्छु है।
आजसम्म म कुन पोजिसनमा रहेँ, म चाहिँ केन्द्रमा बसेर पनि काम गरेँ, प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार भएर काम गरेँ, दुई दुई पटक समितिको सभापति, पछिल्लो पटक त अर्थ समितिको सभापति, होइन। त्यसकारण चाहिँ अहिले म चाहिँ कर्णाली प्रदेशमा म चाहिँ प्रदेशमा गएँ छु।
अर्थमन्त्री हुनुहुन्छ तपाईँ, अविकसित प्रदेश हो नि आज कर्णाली प्रदेश भनेको त।
त्यसकारण म जुन पोजिसनमा छु, जुन पोजिसनमा म आजसम्म गएँ, म यो सवालमा शिर ठाडो पारेर जनताको बिचमा जान सक्छु। त त्यसो हो भने म एउटै कुरा के गर्छु, मैले मात्रै गरी हुँदैन।
एक्ज्याक्टली
हामी यो समाज जुन धमिल छ, यो समाजमा जुन धमिलो अवस्था छ हैन, त्यो धमिलो पानीमा माछा मार्ने तत्त्वहरू राजनीतिमा पनि छन्, व्यापारिक क्षेत्रमा पनि छन्, सेनामा छन्, प्रहरीमा छन्, या तमाम पत्रकारिता क्षेत्रमा, तपाईँहरूकै क्षेत्रमा पनि छन्।
जताततै अनियमितता छ हाम्रो देशमा, हरेक ठाउँमा।
छ
त्यसकारण ओभरअल हाम्रो समस्या छ। त्यो समस्या समाधान हो हामी तिनजनाले सङ्कल्प गरौँ न आज, होइन?
आज एउटा सङ्कल्प गरौँ,
सङ्कल्प गरौँ, राइट।
एकदम त्यसमा चाहिँ म छातीमा हात राखेर सङ्कल्प गर्छु कि हामीलाई त कुनै सरोकार छैन, कुनै सरोकार छैन, दिने त दिनै परेन,
किनभने तपाईँहरू दुवैजना एकदम खरो वक्ता हुनुहुन्छ। आजसम्म तपाईँले घुस खानु भएको छैन, घुस लिनु पनि भएको छैन, दिनु पनि भएको छैन,
दिनै पर्दैन, दिनै पर्दैन, क्या
त्यसकारण
किनभने तपाईँले पनि
दिनु पर्दैन,
लिन पनि लिनु परेको छैन।
दिनु भएको छैन नि त।
त्यो छैन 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 छैन।
त्यसकारण चाहिँ त्यसैले चाहिँ यो कुरामा चाहिँ एउटा कुरा एउटा सन्देशको निम्ति एउटा प्रसङ्ग उठ्यो होइन, यो सन्देश दिन पर्छ। एउटा सन्देश एउटा सानो सलाईको काँटीले पनि ठुलो जङ्गलमा चाहिँ डढेलो लाग्छ। हामी दुई तिनजनाको चाहिँ सङ्कल्पले पनि एउटा सन्देश जान सकोस्। कमसेकम हामी यो एकपटक त हो नि मान्छेको जिन्दगी, घुस खाएर, भ्रष्टाचार गरेर, अनैतिक काम गरेर, बेठिक काम गरेर मर्ने बेलामा आफैलाई किन चाहिँ तपाईँको लज्जित बनाउनु, आफ्नै मन चाहिँ किन पीडादायक बनाउनु, यति कुरा चाहिँ कमसेकम चाहिँ सबैले सोच्दा राष्ट्रलाई चाहिँ ठुलो कल्याण हुन्छ भन्ने मलाई पनि लाग्छ।
किशोरजी, उद्योगपति व्यापारीहरूले अब आफै धनी बन्ने होइन, आफै सम्पन्न बन्ने होइन, परिवारलाई मात्रै सम्पन्न बनाउने, देशलाई सम्पन्न बनाउनतिर लाग्नुपर्छ है।
भन्नुहोस्। एक्ज्याक्टली।
त्यो एउटा सङ्कल्प हुनु पर्यो। हाम्रो देशमा के छ भन्दा उद्योगपति व्यापारीहरू, तपाईँलाई थाहा छ, धेरै उद्योगपतिहरूले यहाँ पैसा कमाउँछन् होइन, अनि विदेशमा लगेर पैसा जम्मा गर्छन् नि। त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षको नाताले?
मैले एउटा कुरा ऋषिजी, एकदम प्रमिनेन्ट क्वेसन तपाईँको आएको छ।
किशोरजी,
म अर्थमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ कर्णाली प्रदेशको, र उहाँको मार्फत तपाईँको टेलिभिजनको मार्फत सबै हाम्रा चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने आज उहाँहरू जस्तो व्यक्तित्वहरूले यो पहिचान गर्न सक्नु पर्यो कि हाम्रो यहाँ कमाएको पैसा कहाँ फ्लड भइरहेछ, त्यसलाई पोइन्ट आउट गर्न सक्नु पर्यो। किन त्यो पोइन्ट आउट गर्ने हामीले होइन, त्यो सरकारले हो, गभर्नेन्सले त्यो पोइन्ट आउट गर्नु पर्यो। यहाँ तपाईँले भनेको कुरा म सहमत छु। के छ भने अहिले अहिले हाम्रो बिचमा दलाल पुँजीपतिहरूको राज्य छ। सिधा कुरा भन्दाखेरि म पनि उहाँ जस्तै हुँ, कसैसँग डराउनेवाला पनि छैन।
मैले राम्रोसँग चिनेको छु किशोर प्रधानलाई, हक्की स्वभावको हुनुहुन्छ तपाईँ एकदम।
तपाईँ मलाई चिन्नुभयो एक्ज्याक्टली। मैले के भनेको, प्रष्ट वक्ताको रूपमा मैले चाहिँ आफूलाई राखेको छु र म कुनै पनि तौर तरिकाबाट डराउनेवाला छैन। छातीमा गोली पनि थाप्न तयार छु, पछाडि हान्ने मान्छेलाई म हान्न पनि तयार छु। त्यस कारणले म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको मार्फत कि हाम्रो सरकारले देशको समग्र विकासको लागि, जनताका लागि धेरै राम्रा राम्रा उपायहरू अगाडि बढिरहेछ, तर त्यसको एउटा मुख्य जुन तपाईँले उठाउनु भएको इस्यु, यहाँको फ्रडेड मनीलाई चाहिँ कसरी रोक्ने भन्ने पनि ल्याउनु पर्यो। अब एक्ज्याक्टली
हो, एक्ज्याक्टली, किनभने उद्योगपतिहरूले एकदम राम्रोसँग देशको लागि काम गरेका छन्, तर कतिपय उद्योगपतिले यहाँ लुट्छन् जनताको पसिना अनि विदेशमा पुर्याउँछन् पैसा।
एक्ज्याक्टली उडो उडो तपाईँलाई सुन्नु न, अहिले त्यसको सानो उदाहरण दिउँ। उद्योगीले उद्योग काम गर्ने कि ल्यान्ड एक्विजिसन गरेर चाहिँ जग्गा बेच्ने काम गर्ने, मलाई बताउनुहोस् त। उद्योगपतिले आजको दिन कस्तो भयो, आज कस्तो देशमा कस्तो खडेरी पर्यो उद्योगपतिको कि उद्योग छोडेर मान्छेले जग्गाको कारोबार गरिरहेछ।
जग्गा दलाली गर्नु
हेर्नुहोस् त, त्यो जग्गाको दलाली गरिरहेछ। आज जति तपाईँले उद्योगमा कमाएको छैन त्योभन्दा बढी जग्गामा कमाएर बसिरहेछ। उद्योगीले यो वातावरण किन आयो भन्ने कुरा पनि सरकारले विचार गर्नुपर्छ। उद्योगीलाई मात्रै दोष दिन सकिँदैन। तपाईँले यो पनि भन्ने, उद्योगीलाई मात्रै दोष दिन सकिँदैन, धेरै छन्।
यसका पछाडिका पाटाहरू धेरै छन्, हामीले खोतल्नै पर्छ।
हो, यो उद्योगीलाई दोष दिएर सरकार चोखो बन्ने पनि हुँदैन। यहाँ एउटा कुरा अझ छ, म तपाईँ मार्फत अझ भन्न चाहन्छु। के छ भने एउटा विश्वासको वातावरण जुन छ नि, सरकार र उद्योगपति अथवा व्यवसायीको बिचमा विश्वासको वातावरणको ठुलो एउटा चाहिँ ग्याप छ। म के अनुरोध गर्छु भने माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण चाहिँ प्रबुद्ध हाम्रा पोलिटिकल पार्टीका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूसँग मेरो विनम्रतापूर्वकको अनुरोध के छ भने तपाईँले सही पहिचान गरेर नजिक ल्याउने कोसिस गर्नुहोस्। जबसम्म तपाईँ व्यक्तिलाई टाढा राख्नुहुन्छ तबसम्म तपाईँले कहिल्यै पनि त्यसलाई चाहिँ विश्वास लिन सक्नुहुन्न। अहिले के भएको छ भने तपाईँलाई सबै उद्योगिक व्यवसायीलाई चोर भन्ने दृष्टिकोणबाट हेरिने गरिरहेको छ। उहाँले हेर्नुभएको छ छैन, कालोबजारी हो।
सबै भ्रष्टाचारी हुन्, कालोबजारीहरूलाई प्रोत्साहन गर्छन् भनी तपाईँहरूको बिचमा पनि द्वन्द्व र विवाद त छ, उद्योगपतिको बिचमा पनि।
अब यहाँ के छ भने राम्रो काम गर्ने मान्छे बस एक्ज्याक्टली। अब के छ भने राम्रो काम गर्ने पनि भ्रष्टाचारी भयो, नराम्रो काम गर्ने त भयो भयो। अब यहाँ कसरी चाहिँ अब हामीलाई समाजले
किनभने कमिसन खान्छन् उद्योगपतिहरूले, व्यापारीहरूले खुवाउँछन्।
अब समाजले हामीलाई हेर्दाखेरि के देख्यो भने हामी सबै चोर देख्यो। अब यहाँ राम्रो मान्छे पनि चोर देखिने हो भने राम्रो मान्छेको मूल्याङ्कन गर्न क्षमता अगर सरकारमा छैन भने किन राम्रो मान्छे भन्ने भन्ने उद्देश्यले पनि मान्छेले चोरी गर्न थाल्छ। त्यस कारणले मेरो चाहिँ रिक्वेस्ट के छ भने माननीय मन्त्रीज्यू मार्फत सबैलाई मूल्याङ्कन गर्नुहोस्। जसरी हजुरले भन्नुभयो सबैजना हाम्रोमा पनि ठिक छैन, हामीले पनि सुधार गर्नुपर्छ भन्नुभयो नि, त्यस्तै हामी पनि भन्छौँ हाम्रोमा पनि सबै राम्रो छैन, आफ्नो सुरु हाम्रै कम्युनिटीबाट सुधार गरौँ।
आफैबाट सुधार सुरु गरौँ न आज।
म आफ्नोबाट सुधार गरौँ, तपाईँ आफ्नोबाट सुधार गर्नुहोस् र जनताले आफैबाट सुधार। जनता पनि कस्तो छ भने यहाँ चाहिँ अहिले हाम्रो केसमा जनता पनि बाध्यात्मक परिस्थितिमा कसैलाई घुस दिन्छ, त्यसै घुस दिँदैन। तपाईँको एउटा फाइल 15 दिन रोकिदिएर बिचरा एकछिनको लागि जनकपुरबाट यहाँ काठमाडौँ आएर बस्ने मान्छेलाई, एउटा सानो मान्छेलाई, किसानलाई नै भनौँ, किसानको फाइल यहाँबाट उहाँ पुग्दाखेरि त्यो 15 दिन बस्दाखेरि खर्च कति हुन्छ? काठमाडौँमा बस्नलाई दिनको कमसेकम 2000 रुपियाँ चाहियो, 30,000 रुपियाँ खर्च हुन्छ। उसले 10,000 दिएर काम गरेर 20,000 रुपियाँ बचाएर ऊ आफ्नो हिँडिदिन्छ। उसको त मजबुरी छ, तपाईँले बदमासी गर्नुहुन्छ, ऊ मजबुर छ तपाईँले 10,000 रुपियाँ दिन।
प्रकाशजी, किशोरजीको जुन तर्क आएको छ, आज हामीले देश विकास र समृद्धिको कुरा गर्दा तिनै तहको सरकार छ, तपाईँहरूको बहुमत हरेक ठाउँमा छ, प्रदेशमा पनि तपाईँहरू 6वटा प्रदेशमा तपाईँहरूको सरकार छ, तर आज यो सरकारले डेलिभरी दिन सकेन नि, जनताको मन जित्न सकेन नि। आर्थिक क्रान्तिको कुरा त भाषणमा मात्रै सीमित भयो नि। समृद्धि र सम्पन्न नेपाल, सुखी नेपाली, खोइ त
अब एउटा कुरा के हो भने हामीले हिजो पनि भन्यौँ, आज पनि त्यो अडानमा हामी छौँ अथवा त्यो एजेन्डा हाम्रो कायम छ कि विकासको निम्ति राजनीतिक स्थिरताको जरुरी हुन्छ।
राजनीतिक स्थायित्व छ अहिले।
राजनीतिक स्थिरता, राजनीतिक स्थायित्वको एउटा वातावरण बन्यो, त्यसले गर्दाखेरि जनतामा चाहिँ अलि बढी अपेक्षा, अलि हतारमा आशा धेरै हुनु पनि स्वाभाविक हो। किनकि हिजो चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि हामीले अनेकौँ खालका हन्डर खायौँ। राजनीतिक अस्थिरताको कारणले, राजनीतिक चाहिँ खिचातानीको कारणले विकास निर्माण र आर्थिक समृद्धिका कुराहरू ओझेलमा परे। अबको मूल नारा हामीले त राजनीतिक स्थिरता पनि ल्यायौँ, संविधान पनि बनायौँ, अनि सङ्घीयतामा पनि गयौँ। सङ्घीयताको अनि निश्चित रूपमा तपाईँले भने जस्तै सङ्घीय, प्रादेशिक र स्थानीय सरकार पनि बने, निर्वाचनहरू सम्पन्न भएर सरकारहरू पनि बने।
अब त सबै कुरा भइसक्यो, राजनीतिक क्रान्ति त सक्यो, अब आर्थिक क्रान्ति गर्नु पर्यो तपाईँहरूले।
त्यसैले अबको अर्जुन दृष्टि भनेको स्वाभाविक रूपमा हो।
सरकार बनेको 10 महिना पुग्न लागिसक्यो। अब त हरेक ठाउँमा स्थानीय तहको सरकारको कुरा गर्नुहुन्छ भने त अब 18-20 महिना भइसक्यो, खोइ त परिणाम।
अबको अर्जुन दृष्टि भनेको चाहिँ सबैको साझा अर्जुन दृष्टि भनेको, जस्तो अर्जुनले दृष्टि चाहिँ त्यो बाण चलाउँदाखेरि जुन दृष्टि लगाएका थिए, अर्जुनले अरू दायाँ बायाँ कहीँ हेरेनन्, रुख हेरे, रुखमा बसेको चरा हेरे, चराको पनि चाहिँ आँखा हेरे, आँखाको पनि नानी हेरेर होइन बाण चलाएर चाहिँ आँखाको नानीमा जसरी टार्गेट गरेर सफलतापूर्वक चाहिँ उनले धनुबाण चढाए, त्यसरी नै अहिलेको हाम्रो दृष्टिकोण पनि अर्जुनको जस्तो हुनुपर्छ।
त्यो सम्भव छ? वर्तमान सरकारले त्यसो गर्न सक्छ?
स्वाभाविक रूपमा होइन, सम्भव छ।
अहिलेको नेतृत्वले अर्जुन दृष्टि छ,
सम्भव नभए जनताले त्यहाँ पुर्याउँदैन थिए। जनताको विश्वास नभएपछि त्यही त यो केही महिनामै सबै विश्वास ढलिसकेका पनि होइन।
जनताले पुर्याए तर जनताको विश्वास जित्न सकेन नि प्रकाशजी। तर पनि तपाईँलाई थाहा छैन, आशा र विश्वास र भरोसा त जनताको टुट्दै गएको छ।
म एउटा कुरा के हो भने होइन, त्यसरी टुटेको पनि छैन। एउटा कुरा के हो भने यो जनताको चाहिँ अपेक्षा र सरकारले गर्ने डेलिभरीको बिचमा केही ग्याप चाहिँ छ। छिटो हतारमा चाहिँ धेरै चाहिँ
जनता त तत्काल केही चाहन्छन्, डेलिभरी चाहन्छन्, उनीहरू त महँगी अन्त्य होस् भन्ने चाहन्छन्, नियन्त्रण होस् भन्ने चाहन्छन्, भ्रष्टाचार सदाको लागि अन्त्य होस् भन्ने चाहन्छन्, जिरो टलरेन्समा आओस् भन्ने चाहन्छन्, सुशासन होस्, कर्मचारीले राम्रोसँग काम गरोस्।
चाहन्छन् र हो स्वाभाविक रूपमा। त्यसकारण चाहिँ मैले भन्दैछु त्यो चाहिँ धेरै हतार छ जनतालाई। किनकि एउटा भनाइ पनि के छ भने यो भोकोले चाहिँ डाँडावारी खाउँ होइन, अगाएकोले डाँडा पारी खाउँ भन्छन्। जनता भोका छन्, विकासका भोका छन् होइन, महँगीको मारमा छन् जनता, भ्रष्टाचारबाट आकुल व्याकुल छन्। त्यसकारण जनताहरूलाई हतार छ। तर त्यसको निम्ति पनि त केही न केही सेटअप त हुनु पर्यो, कमसेकम त्यसको आधार त तयार पार्नु पर्यो, त्यसको वातावरण त बनाउनु पर्यो। जस्तो अब म चाहिँ त्यो कर्णाली प्रदेशमा चाहिँ अर्थमन्त्रीको रूपमा छु, मलाई हतार छ त्यहाँ धेरै काम गर्नुपर्ने, जनतालाई एकदम चाहिँ सेवा सुविधा दिने हतार छ। तर तपाईँ त्यसका निम्ति संरचना त बनाउनु पर्यो, नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, होइन
होइन, अब नीति कानुनको कुरा तपाईँहरू गर्न थाल्नु भने केही पनि गर्न सक्नुहुन्न, किनभने तपाईँहरूले एकदम तत्कालै चाहिँ एक्सन ओरिएन्टेड लिडरको रूपमा आउनुपर्छ।
होइन होइन बनाउनु पर्यो। त्यो बिना कानुन अहिले तपाईँले यहीँनिर फेरि बिना यो कानुनी राज्य सुन्नु न, त्यसरी हुँदैन, यो त कानुनी राज्य हो ऋषिजी।
कर्णालीका जनताको मलाई धेरै फोन आउँछ, ऋषि धमलाजी यहाँका मन्त्रीहरूले चाहिँ काम गरेन कर्णाली प्रदेशका भनेर मलाई धेरै फोन आउँछ। त्यहाँको जनताले भन्छन् काम भएको छैन।
आउँछ के,
हामीले यत्रो सहयोग गऱ्यौँ, समर्थन गऱ्यौँ, मतदान गऱ्यौँ, दुई तिहाई मत पुर्याइदियौँ, तर खोइ त
यो कानुनी राज्य हो, ठिक छ, केही बिग्रिया छैन, एकदम चाहिँ धेरै बिग्रिसकेको पनि छैन। जनतालाई हतार छ, त्यसलाई पनि अस्वाभाविक ठान्न हुन्न। जति छिटो चाहिँ हामीले प्रतिफल दिनुपर्थ्यो त्यो नसकेका पनि होला, त्यसका निम्ति धेरै धेरै चाहिँ पक्षहरूले काम गरेको होला। त्यसैले कानुन बिना त चल्नै सकिँदैन। हामी कानुनी राज्यमा छौँ, हामीले संविधान अनुसार हामी चल्छौँ।
होइन। ऐन कानुन बनाउनुहोस्, तर छिटो बनाउनुहोस्,
त्यसकारण एकदम त्यसकारण तपाईँले भने जस्तो कानुन बनाउने कुरा, संरचना बनाउने कुरा, अब प्रदेशकै हकमा त हाम्रो त मन्त्रीको शपथ खाइसकेपछि पदभार ग्रहण गर्ने चाहिँ कोठा पनि हामीले पाएनौँ। त्यस्तो अवस्थाबाट हामीले त्यो सुरुवात गऱ्यौँ काम। त्यसै कारण त्यो आधार जग तयार बनाएका छौँ हामीले, चाहिँ कानुन, आधारभूत कानुन बनाएका छौँ, हामीले चाहिँ संरचना निर्माण गरेका छौँ, कार्यविधिहरू बनाएका छौँ। अब चाहिँ बजेट कार्यान्वयन गरेर जनताको बिचमा जाँदाखेरि केही महिनामा एउटा प्रतिफल देखिन्छ। सङ्घीय सरकारले पनि केही राम्रा कामहरूको सुरुवात गरेको छ, प्रदेश सरकारहरूले चाहिँ कामहरू अगाडि बढाएका छन्। तपाईँलाई अर्को पटक यही ठाउँमा आउँदाखेरि जनताले एकदम उपलब्धि लिएर म आउँछु।
उपलब्धि लिएर आउनुहोस्। तपाईँ किशोरजी, तपाईँले हरेक अर्थमन्त्रीसँग प्रधानमन्त्रीसँग काम गर्नुभयो, करिब करिब 10-12वटा प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग काम गर्नुभएको छ, 20-25वटा अर्थमन्त्रीसँग तपाईँले काम गरिसक्नुभयो। तर हाम्रो देशमा अहिलेको सरकार साँच्चीकै जनताको मनमा बस्ने गरी काम गर्न सक्ने अवस्थामा छ कि छैन? ठ्याक्कै भन्नुहोस् है, उद्योगपतिको नाताले
हेर्नुहोस्, अहिलेको म भन्छु त, अहिलेको सरकारले चाह्यो भने उद्योगी मात्रै होइन, जनताको सबैको मनमा एकदम राम्रो चाहिँ प्रतिबिम्बित गरेर बस्न सक्छ, चाह्यो भने भनेको छु है मैले, हेर्नुहोस् है, र चाहनु पनि पर्छ भनेको छु। अहिले के भएको छ भने हामीले के देखिरहेछौँ, म बताउँछु।
समस्या कहाँ छ?
अब यहाँ अहिले कुरा हिजो भर्खरै तपाईँ कपिल वस्तुको चाहिँ एउटा मेला, मतलब कि त्यहाँ उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ हामीले जुन प्रदर्शनी गरेका थियौँ, त्यो प्रदर्शनीमा चाहिँ हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल, अहिलेको नेकपाका चाहिँ महासचिव विष्णु पौडेलज्यू र अहिलेको कृषि मन्त्रीज्यू त्यहाँ हुनुहुन्थ्यो, अहिले खनालज्यू। त्यहाँ एउटा कुरा सम्बोधनमा एउटा कुरा बडा हाम्रो अध्यक्षज्यू पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो, सम्बोधन गर्दा बोल्नुभयो, त्यही त एकदम राम्रो कुरा बोल्नु भएको छ।
प्रचण्डजीले सम्बोधन गर्दाखेरि एकदम मार्मिक कुरा बोल्नु भएको छ नि विकासको लागि।
Really it was very impressive also. हालाकि हाम्रो महासचिवज्यूले पनि राम्रो कुरा बोल्नुभयो, अर्थ के अरे कृषि सचिव कृषि मन्त्रीज्यूले पनि बोल्नुभयो, तर कम्पेरिटिभली हाम्रो अध्यक्षज्यूले एउटा टिपिकल एकदम एकदम मन छुने कुरा के गर्नुभयो भने नि, त्यो हामीले महसुस गऱ्यौँ है, त्यो I don't know political पार्टीले महसुस गर्छ गर्दैन त, बहसको विषय हुन्छ।
अब त्यो बहसको विषय हुनेछ तपाईँले भन्नुभयो नि त होइन।
हामीले कसरी फिल गऱ्यौँ भने उहाँले एउटा कुरा बडा राम्रो भन्नुभयो, मन्त्री हुन्छ मान्छेहरू, हाम्रो के अरे जनताबाट सांसद चुनेर आउँछ, मन्त्री हुन्छ अथवा सांसद हुन्छ। सांसद भएपछि के हुन्छ भने ऊ मन्त्री बन्छ, मन्त्री बनिसकेपछि उसले के मन्त्रालय पाउँछ, मन्त्रालयमा गएपछि ऊ रुमलिन्छ। किन रुमलिन्छ भने उसले गरेको डिसिजनको इम्प्लिमेन्टेसन हुँदैन, पोलिटिकल मन्त्रीले गरेको इम्प्लिमेन्टेसन हुँदैन। किन इम्प्लिमेन्टेसन हुँदैन भने त्यहाँ ब्युरोक्रेसीको एउटा भजा बिचौँ तिसौँ वर्षदेखि एउटा सञ्जाल छ, त्यसले तपाईँको विभिन्न कानुन लगाएर त्यो मन्त्रीको डिसिजनलाई त्यहीँ कोल्याप्स गरिदिन्छ। भनेपछि मैले के भन्न खोजेको त्यो हामीलाई ठ्याक्कै यहाँ मनमा छोयो।
त्यसो भए ब्युरोक्रेसीले आजको दिनमा पोलिटिकल पार्टीको अस्तित्व र लिडरसिपलाई कमजोर बनाउने काम गरिरहेको छ भन्न खोज्नुभएको तपाईँले?
होइन होइन, त्यो कमजोर गरेको छ छैन भन्ने कुरा मैले भने हो नि तपाईँलाई, मैले के भने उहाँले भन्नुभएको कुरा मनमा छुयो यस कारणले भनेको होइन।
ब्युरोक्रेसीले साँच्चीकै देशको मन्त्री र प्रधानमन्त्रीलाई सहयोग गरेको छैन।
होइन, मैले कसरी छुयो भने मैले सोचेको भने तपाईँलाई बताउँछु, उहाँले भन्नुभएको मनमा कसरी छोयो भने हामीले चाहिँ जुन अब यहाँ भन्दाखेरि म तपाईँलाई एउटा अझ कुरा तपाईँलाई भनौँ, हालाकि यो कुरा भन्न हुन्छ हुँदैन भन्ने कुरा त पछि कुरा हो, तर ऋषिजी जसरी तपाईँले प्रष्ट वक्ताको रूपमा हुनुहुन्छ, म पनि प्रष्ट वक्ताको रूपमा एउटा सानो कुरा भनौँ, यसलाई अदरवाइज कसैले पनि नलियोस्। हामी कस्तो छ भने जनता हामी मूर्ख छौँ,
गणेशमान सिंहले भनेको होइन, भेडा बाख्राको कुरा गरे होइन जनतालाई 2047 सालमा।
हो एक्ज्याक्टली। हामी जनता मूर्ख किन छौँ भने, सुन्नु न, हामी जनता किन मूर्ख छौँ भने नि, स्पेसली उहाँले गणेश मान्जीले भनेको कुरालाई एक्ज्याक्ट त्यसरी त्यो शब्दमा नभने पनि मूर्खको शब्दमा किन छौँ भने जनताले appropriate people, those who are capable, त्यो उसले चाहिँ क्यापेबल पिपुललाई चाहिँ चुन्छ चुन्दैन भन्ने कुराको डिसिजन गर्न सक्दैन। उसले गर्छ के भने पार्टीलाई भोट दिन्छ।
हामीले के बुझ्नुपर्छ भने पार्टीले होइन, व्यक्तिले देश चलाउने हो। व्यक्ति भनेको बुद्धिजीवीले देश चलाउने। आज मन्त्रीलाई तलमाथि गर्ने हैसियत बनाउने जुन ब्युरोक्राट छ त्यो किनभने उसँग त्यो क्यापासिटी छैन। म जो कि त्यहाँ पोजिसनमा पुगेको छ उसले यो बुझ्न सकेका छैन। जस्तो तपाईँ एकछिनलाई
त्यसो पोलिटिकल लिडरमा आज क्यापेसिटी छैन, क्षमता छैन, दूरदर्शिता छैन,
होइन, त्यो होइन, क्षमता भनेको सबैसँग छ भने सबै त्यस्तो छैन। जस्तो कि हाम्रो अर्थमन्त्रीज्यू मोस्ट क्यापेबल हुनुहुन्छ, उहाँसँग यति क्षमता छ कि उहाँले होइन सुन्नुहोस्, सुन्नु न, म एउटा कुरा बताउँ।
तर खोइ त परिणाम दिन सक्नुभएको अर्थमन्त्री युवराज खतिवड़ाले? बताउनुहोस्, तपाईँ जनता जान्न चाहन्छ।
डाक्टर साहबको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने जहिले पनि एक्लो बृहस्पति झुटो हुन्छ। म तपाईँलाई एक्लो बृहस्पति झुटो हुन्छ। हेर्नुहोस्, झुट अहिले के हुन्छ भने उहाँले गरेका कामहरूको रियाक्सन एप्लिकेसन एउटा टाइममा आउन सक्ला, अहिलेको अवस्थामा रियाक्सन एप्लिकेसनमा आएको छैन भन्ने मैले बुझाएको छु। मैले आफूले देखेको कुरा बताएको छु। मैले के अब तपाईँलाई भन्दाखेरि अब अझ एउटा प्रष्ट रूपमा भन्दाखेरि के भन्नु पर्यो भने त्यस कारणले हिजो अध्यक्षज्यूले भन्नुभएको कुरा मलाई कहाँ पिन्छ। अब सर हाम्रो धेरै अनुभवी हुनुहुन्छ, he can deal the position of his power. तर त्यति गर्दा गर्दै पनि कति यस्ता कानुनहरू छन् जुन कानुनले उहाँलाई बन्देज गरेर राखेको हुन्छ विकासको लागि। अहिले एउटा तपाईँलाई मैले उदाहरण दिएँ नि अघि तपाईँको इन्टरभ्यूमा सोद्धाखेरि, एउटा कमिटमेन्ट जुन उहाँले जस्तो मान्छेले, उहाँभन्दा ठुलो मान्छेले गरेको कमिटमेन्ट, मन्त्रीज्यूले गरेको कमिटमेन्ट जनताको बिचमा, त्यो पनि तपाईँलाई सैकडौँ मान्छेको बिचमा कमिटमेन्ट उहाँले आज 5 महिना भइसक्यो पुर्याउन सक्ने स्थिति भएन। किनभने त्यसको के कारण छ भन्ने कुरा उहाँलाई मात्रै थाहा होला, तर हामी जनतालाई थाहा छैन नि। हामी जनता त भन्छौँ बाबा तपाईँले गरेको कमिटमेन्ट किन पुगेन? मन्त्रीजीले
प्रकाशजी, तपाईँले बोलेको कुरा पुरा गर्न सक्नु भएन मन्त्री भइसकेपछि। किशोरजीले भन्नुभयो नेताहरूले बोल्छन्, तर होइन होइन समग्र रूपमा कुरा गरेको मैले साँच्चीकै हो।
होइन, मैले उहाँलाई भने होइन, मैले समग्र रूपमा कुरा गरेँ मैले।
जनतामा बोलेको कुरा तपाईँहरू पुरा गर्न सक्नुहुन्न।
पुरा गर्छौँ।
पावरमा गएपछि तपाईँको पार्टीको घोषणापत्र तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्छ 5 वर्षमा?
एउटा कुरा के हो भने दुईवटा कुरा किशोरजीले भनेका दुईवटा कुरामा के हो भने मैले बुझेको चाहिँ, जस्तो एउटा कुरा त अब जनतालाई मूर्ख हुन् भन्ने यो एउटा चाहिँ यो घुमाउरो तरिकाले साङ्केतिक रूपमा भन्नुभएको होला। जनता त कहिले पनि मूर्ख हुँदैनन्, जनतालाई त
तर नेपाली जनता तपाईँलाई थाहा छ, सिरियस पनि छन्, गम्भीर पनि छन्, होइन, एकदम अध्ययनशील पनि छन् र नैतिकवान पनि छन्, इमान्दार पनि छन्।
छ
तर पोलिटिकल पार्टीलाई बेला बेला दबाब दिने, सरकारलाई दबाब दिने, के के काम गरिरहेछ जनताबाट जितेर गइसकेपछि भनेर खोइ त उनीहरूले समीक्षा गरेको। जनता अब आफै अवेरनेस भएर आउनु पर्यो।
होइन गर्छन्, जनताले गर्छन्, जनताले गर्छन् होइन।
एकछिन मन्त्रीज्यूलाई एकछिन मैले इन्टरप्ट गरेँ। जनताले अहिले खोइ सोच्न सक्यो कि मैले दिएको करको उपयोग के हो भन्ने कुरा।
अनि
कुनै पनि जनतासँग त्यति क्यापेसिटी छैन कि हामी त्यही
खोइ त जनतामा त्यो किसिमको छ नि। अब
जनताले
चाहन्छौँ। हामी के चाहन्छौँ भने जनताले कर दिएको चिजको चाहिँ सोच्ने क्षमता जनतालाई बनाउनु पर्यो, जनता हुनु
सडकमा आउने र सडकमा आएर छ नि सचेत गराउने सरकारलाई अथवा दलहरूलाई,
एउटा कुरा के हो भने जनता चाहिँ छेन छेनमा दिन दिनमा सडकमा आएर खबरदारी गर्न सक्दैनन्।
पर्यो। त्यो त हुँदैन,
जनताका आफ्ना काम छन्। जनता, नेपाली जनता अत्यन्त विवेकशील छन्, नेपाली जनता अत्यन्त दूरदर्शी पनि छन्। नेपाली जनताले गर्ने बेला फैसला गर्छन् नि। जस्तो कुनै राजनीतिक दल
होइन, मेहनती पनि छन् नेपाली जनता, हरेक ठाउँमा काम पनि गर्छन् है नेपाली जनता।
त्यसको लागि कुनै दुई मत छैन।
कुनै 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 बेलामा चाहिँ जनताले एउटा पार्टीलाई सत्तामा पुर्याउँछन्, ठिक गरे फेरि दोहोऱ्याउँछन्, पुरस्कार दिन्छन्।
इलेक्सन मुडको कुरा मात्रै गरेँ
जनता लट्ठी लिएर चाहिँ मन्त्री कुर्दै हिँड्ने होइन नि, होइन।
होइन।
जनताले त आफ्नो होइन
तर तपाईँलाई 5 वर्षको लागि जिताइसकेपछि काम गरेको छ कि छैन भनेर जनताले हेर्नुपर्छ,
गर्छन्, त्यो पनि गर्छन्, त्यो पनि गर्छन्। तपाईँ हामी भन्दा शालीन छन् जनता, प्रतीक्षा पनि गर्छन्, वेट पनि गर्छन्, काम गर्न पनि दिन्छन्, होइन, काम गर्न पनि दिन्छन्।
अनुगमन गर्नुपर्छ। तपाईँको निर्वाचन क्षेत्रका जनताले छ नि प्रकाश ज्वालाले के काम गर्यो 5 वर्षमा, बोलेको कुरा पुरा गरे गरेन भनेर हेर्ने कि नहेर्ने?
ऋषि जति हतार गर्दैनन् के, अलि अलि चाहिँ धैर्यवान छन्।
होइन, हतार त गर्नै पर्यो नि। अब छिटो विकास हुन पर्यो, तीव्र गतिमा विकास हुन पर्यो।
त्यसकारण चाहिँ ठीक छ।
अब त
त्यसकारण चाहिँ उनीहरूसँग चाहिँ एकदम सोभरेन पावर छ, सार्वभौम सत्ता छ जनतासँग। ती सार्वभौम सत्ता सम्पन्न जनताले खास बेलामा चाहिँ परिणाम दिन्छन्। जसले राम्रो गर्यो पुरस्कार दिन्छन्, फेरि चुनाव जिताउँछन्। प्रकाश ज्वालाले आफ्नो निर्वाचन क्षेत्रमा राम्रो गर्यो, अर्को पटक चुनाव जिताउँछन्। गरेन राम्रो सजाय दण्ड दिन्छन्। जेल परेको भन्दा ठुलो सजाय राजनीति गर्नेलाई त्यही नै हुन्छ। त्यसकारण चाहिँ आज चाहिँ हामी बहुमतमा छौँ नि, म एकदम आफैतिर फर्केर भन्छु, हामी बहुमतमा छौँ, दुई तिहाई बहुमत छ हामीसँग। यो 5 वर्ष हामीले प्रधानमन्त्री अथवा चाहिँ राजनीतिक हाम्रै पार्टीका नेताहरूसँग पनि पटक पटक हामीले भन्ने गरेको के भने यो जनताले दिएको ठुलो अपर्च्युनिटी हो। यो अपर्च्युनिटीलाई हामीले चाहिँ इग्नोर गऱ्यौँ भने, यो मौकालाई हामीले सदुपयोग गरेनौँ भने जनताले फेरि हामीलाई सजाय दिन्छन्।
काङ्ग्रेस अहिले जहाँ पुग्यो, म कम्प्लिट गर्छु, काङ्ग्रेस कहाँ पुग्यो त्यहाँ हामी पुग्ने स्थिति हुन्छ। त्यसकारण हामी हामीतिर फर्केर काम गर्नुपर्छ। त्यसैले जनता चाहिँ भगवान हुन्। मदन भण्डारीले यसै चाहिँ जनता चाहिँ नबोल्ने ढुङ्गा चाहिँ होइन कि बोल्ने जीवित देवता चाहिँ जनता हुन्।
होइन, जनतालाई सम्मान गर्न सिक्नै पर्छ।
त्यसकारण मैले भनेको एक अर्को
जनताको चाहना अनुसार राजनीति नेतृत्वले काम गर्नै पर्छ। प्रकाशजी, तपाईँलाई थाहा छ विश्वका नेताहरूले जनतालाई ढोग्छन्, कति सम्मान गर्छन्, कति आदर गर्छन्।
कुरा के हो भने सुन्नुहोस् न, जनता भने होइन, म भन्छु होइन, त्यसमा कुरै छैन। हामी एकदम हामी पनि गर्छौँ, हामीले पनि जनतालाई ढोगेर नो नो होइन, पटक पटक नै एकदम प्रत्येक समयमा हामी जान्छौँ, जनताको बिचमा जान्छौँ, जनतालाई चाहिँ ढोग्छौँ र न पटक पटक चुनाव जित्छौँ।
हाम्रो देशका नेताहरूमा त्यो किसिमको कल्चर छैन, संस्कार छैन। चुनाव जितेर गइसके जनतालाई बिर्सिदिन्छन्। त्यहाँ उनीहरूको समस्या के छ, के खाइरहेछन् भनेर तपाईँहरू जानुहुन्छ प्रत्येक दिन। किन जनतालाई सम्मान जसले गर्न सक्छ त्यो नेता सफल हुन्छ है।
ऋषिजी हो, जसले चाहिँ जनताको सम्मान गर्न सकेन त्यो मान्छे चाहिँ फर्स्ट एन्ड लास्ट एकचोटि भयो होला होइन, त्यो पार्टी पनि फर्स्ट एन्ड लास्ट हुन्छ।
एक्ज्याक्टली।
त्यसैले हामी एउटा यसमा त मलाई गर्व पनि छ कि जनताको बिचमा पटक पटक पुग्नेहरूले नै पटक पटक जित्छन्, पटक पटक जनताबाट अनुमोदित हुन्छन्। मैले पहिलो सुन्नु होइन, मेरो कुरा गर्नुहुन्छ भने होइन, मेरो कुरा होइन, जीवनस्तर एकजनाले उकास्ने होइन।
अनुमोदन हुनुभएको छ तपाईँ धेरै पटक प्रकाश ज्वालाजी, तर त्यहाँको जनताको छ नि जीवनस्तर आज उकास्न सक्नु भएको छैन।
मैले एउटा त्यो पर्सनल, यो पर्सनलाइज भयो क्वेसन कि म सुन्नु न, मैले पहिलोपटक चुनाव जित्दाखेरि 800ले जितेँ, दोस्रो पटक जित्दा 3000ले जितेँ, तेस्रो पटक जित्दा चाहिँ 5000ले, अर्को चाहिँ अन्तिम पटक चाहिँ हामी 11,000ले। किन यो हुन्छ त भन्दाखेरि जनताको बिचमा गएर। अब एउटा कुरा के हो त भने जनता भनेको किसान मात्रै जनता हुन्, तपाईँ जनता होइन। जनता भनेको चाहिँ मजदुर मात्रै जनता हुन्, अनि त्यो चाहिँ नागरिक समाज भन्ने जनता। यो चाहिँ के हो त भन्दाखेरि जो सचेत वर्ग छ जनताभित्रको, त्यसले चाहिँ इस्युहरू, एजेन्डाहरू, समस्याहरू, कमजोरीहरू देखाइदिनु पर्यो।
किशोरजी,
वाचडग, जस्तो तपाईँ वाचडग, पत्रकार क्षेत्र वाचडग हो, नागरिक समाज ऊ व्यवसायहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रमा जस्तो अर्थतन्त्रको सवाल होला, बिजनेस प्रमोसनको कुरा होला, अघि एउटा पुँजी पलायनताको कुरा आयो, त्यसलाई कसरी चाहिँ हामीले रोक्न सक्छौँ, ब्ल्याक मनी कसरी व्हाइट हुन्छ होइन, धन मात्रै होइन जन पनि चाहिँ गइरहेको
किन विदेशमा अब नेपाली धन जान दिनु हुँदैन है।
जन पनि जान्दैन हुँदैन।
छ, जन र धन जो चाहिँ एकदम पलायन भइरहेको छ,
एउटा
किशोरजी, उद्योग वाणिज्य महासङ्घले एउटा रणनीति बनाउनै
यो कुरा रोक्नका निम्ति आफ्नो आफ्नो
रणनीति सुन्नु न,
पर्छ, अब
क्षेत्रबाट चाहिँ
एउटा
एउटा निर्णय गर्नै पर्छ।
वाचडगको काम गरौँ के
नेपाली धन अब कहिले पनि विदेशमा नजाओस् है, विदेशी ब्याङ्कमा
एक्ज्याक्टली
हो।
जम्मा नहोस् है।
जनतालाई
उद्योगपतिको
ऋषिजी,
सहयोग पनि गर्न पर्यो, जनताले चाहिँ अथवा आम सबै वर्ग सबै क्षेत्रका जनताले सरकारलाई सहयोग पनि गर्नु पर्यो। चुनाव जिताएर ठुलो सहयोग भयो, अब सहयोग पनि गर्ने, वाचडगको खबरदारी पनि गर्ने, यसरी चाहिँ क्रिटिकल्ली जानुपर्छ भन्ने मलाई लाग्छ।
ऋषिजी एउटा कुरा के छ भने अर्थमन्त्रीजीले बडा राम्रो एउटा कुरा भन्नुभयो। म हजुर अर्थमन्त्री भएको नाताले अथवा तपाईँ यो प्राइम टेलिभिजनको मार्फत अर्को एउटा तपाईँहरूसँग के सुझाव दिन चाहन्छु भने अर्थमन्त्रीज्यूलाई पनि अथवा हाम्रो आउने यहाँ हाम्रो नेतृत्वलाई वर्तमान के भने त यस सुन्नुहोस्, मैले के भन्न खोजेको भने व्यवसायीले एज ए इन्टरप्रेन्योर म तपाईँलाई के भन्छु भने अब उहाँहरूले सरकारले उहाँ प्रान्तमा हुनुहुन्छ अथवा यहाँ प्रदेश यो केन्द्रमा सङ्घीय सरकारमा हुनुहुन्छ, एउटा कुरा गर्नु पर्यो हजुर।
राजनीतिक नेतृत्वलाई, वर्तमान सरकारलाई सुझाव दिनुहोस्। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई, प्रचण्डलाई दिनुहोस्।
यहाँ के छ भने jack of all master of none बन्नु भएन। एउटा यो विकासको एउटा स्टेप चाहिँ उहाँले के गर्नु पर्यो, के प्रोबेबिलिटी, जस्तो कर्णाली प्रदेशमा what is the most important privilege छ त्यसलाई एट्याक गर्नु पर्यो। हाम्रो के बानी छ भने तपाईँलाई बताइदिन्छु, यहाँ हाम्रो देशमा हाम्रो मान्छेहरू के बानी छ भने एकैचोटि 10वटा प्रोजेक्ट 20वटा प्रोजेक्ट लिएर हाम्रो हिँड्ने बानी छ, जसले गर्दाखेरि के हुन्छ भने एउटा पनि सफल हुँदैन।
एकजना उद्योगपतिले एउटा प्रोजेक्टलाई कम्प्लिट गरिसकेपछि मात्रै अर्को प्रोजेक्टमा जानु पर्यो, परियोजनामा जानु पर्यो।
अर्को हो। त्यस कारणले अहिले म के भन्न चाहन्छु भने धमलाजी तपाईँ मार्फत यो देशमा प्रशस्त सम्भावनाहरू छन्। यति सम्भावना छ कि यो देश विभिन्न विदेशका एक्सपर्टहरूले के भनेको छ भने यहाँ सुनको चाहिँ सबै चिज सबै सुनका यहाँ चाहिँ खानी छ, तर हामी भिखमङ्गा छौँ भनेर भनेको छ। किनभने त्यो सुनको खानीको पहिचान गर्ने क्यापेसिटी हामीसँग छैन। म अहिले के भन्न चाहन्छु भने यो सरकारलाई पनि उहाँ अर्थमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने तपाईँले आफ्नो हो एक्ज्याक्टली त्यही भन्दैछु।
कर्णाली प्रदेशमा सुनको खानी छ,
मैले के भन्न चाहन्छु भने अहिले तपाईँको सुनु
जडीबुटी छ, धेरै कुरा छ।
धेरै कुरा छ,
खानी निकाल्नको लागि एकैचोटि हरबड हो,
सबभन्दा धनी कर्णाली प्रदेश हुन सक्छ।
त्यसकारण हामी धनी छौँ, सबभन्दा धनी हामी छौँ।
सुन्नु न, होइन हो एक्ज्याक्टली मैले के भनेको त्यो सुनु खानी निकाल्नको लागि हाम्रो अर्थमन्त्रीज्यूले भिजन लिएर एउटा प्रोजेक्टलाई एट्याक गर्नु पर्यो। एकैचोटि 10वटा प्रोजेक्ट लिएर हिँड्नुभयो भने जस्तो कि अहिले भनौँ न
अब तपाईँ कर्णाली प्रदेशमा गएर लगानी गर्न तयार हुनुहुन्छ?
उहाँले त्यो सुविधा दिलाउनु भने डेफिनेटली जान्छु। मैले तपाईँलाई हाम्रो उद्योग सुन्नु तयार छ, उद्योग वाणिज्य मन्त्रीज्यूले जब सुन्नु न सप्तरी म बताउँछु, म तपाईँलाई म एउटा कुरा भन्छु, उद्योग सुन्नु न, उद्योग वाणिज्य मन्त्रीज्यू जब चाहिँ म उहाँसँग गएको थिएँ सप्तरीको एउटा प्रोग्राममा, त्यहाँ उद्योगिक व्यवसायलाई भेला गरेर उहाँले चाहिँ यो सप्तरीमा किन लगानी भएन भनेर भन्नुभयो।
उद्योग वाणिज्य महासङ्घ जान तयार छ? किनभने त्यहाँ उद्योग धन्दै छैन कर्णाली प्रदेशमा। ठुल्ठुला उद्योग धन्दा खोल्नु पर्यो। अब तपाईँहरूले सुर्खेतमा जानुहोस् तपाईँहरू। अब
उहाँले के लगानीको सम्भावना म सबै गर्छु भने, मैले भने तपाईँ एउटा लाइसेन्स इस्यु गरिदिनुहोस् यहाँ मेरो यहाँ सप्तरीमा जो अहिले विकासको सुरुवात छ, म यहाँ 20 करोड रुपियाँको लगानी तुरन्त गर्छु, तर त्यो चिज गर्नुहुन्छ गरेपछि म गर्छु। उहाँले त्यसमा सिरियसनेस छ छैन थाहा छैन, भएको छैन मलाई। त्यस्तै म उहाँलाई के भन्छु, एउटा चिज जस्तो अहिले चाहिँ हामीले गर्नुपर्ने के छ त्यो म बताइदिन्छु। नेपालमा हजुरको पार्ट अर्कै होला, नेपालमा एज ए होल उहाँको कर्णाली प्रदेशमा त्यो फिजिबल छ छैन उहाँले विश्लेषण गर्नुहुन्छ। मेरो विचारले हाम्रो फर्स्ट प्रायोरिटी हुनुपर्छ एग्रिकल्चर इकोनोमिक डेभलपमेन्टको लागि। आज तपाईँको खरबौँ रुपियाँ अरबौँ रुपियाँको एग्रिकल्चर प्रोडक्ट सुन्नुहोस्, कृषि क्रान्तिको लागि सबभन्दा ठुलो कुरा म तपाईँलाई बताउँछु।
अब कृषि क्रान्ति सुरु गरौँ कर्णाली प्रदेशबाट, प्रदेश नम्बर 2 बाट
जबसम्म गभर्मेन्टले कन्ट्र्याक्ट फार्मिङको कन्सेप्ट लिएर तपाईँको आउँदैन तबसम्म यो देशमा कुनै पनि व्यवसायी त्यहाँ जान चाहँदैन, जाँदैन पनि। आज त्यही कारणले गर्दाखेरि आज कृषिमा हामी हिजो हामी कृषिमा पूर्ण थियौँ, आज कृषिमा हामी ब्याक भएर अरूसँग थापेर लिनुपर्ने अवस्था छ। त्यसैले सरकारले प्राइभेट सेक्टरसँग काम गर्दाखेरि सहकार्य गर्नै पर्छ र गर्दाखेरि मैले के भने हामीलाई फेसिलिटी मात्रै दिने होइन, सरकारले पनि फेसिलिटी दिनु पर्यो, विन विन पोजिसनमा हुनु पर्यो सरकार र प्राइभेट सेक्टर।
सहकार्य गर्नै पर्छ।
बहुत राम्रो कुरा आयो होइन।
अहिले के देखेको छ भने हामीले विन विन जबसम्म हुँदैन तब सरकार पनि प्लस हुँदैन, ऊ पनि प्लस हुँदैन।
अर्थमन्त्री अब ठ्याक्कै भन्नुहोस्, आज किशोरजीले एकदम राम्रो कुरा राख्नुभयो।
तीन थरीको तीन एकदम एकदम म एप्रिसिएट एकदम हो, म उहाँको कुरालाई फुल्ली एप्रिसिएट गर्छु।
कर्णाली प्रदेशमा धेरै कुरा छ, सुन खानी पनि छ, फलाम खानी पनि छ, सबै छ, जडीबुटी पनि छ, विश्वमा नभएको। जाँदा जाँदै हामी समरीमा छौँ। अब
किनभने यो एउटा बहुत राम्रो प्रसङ्ग पनि आयो कि जे काम गर्दा पनि विन विन पोजिसनमा हुनुपर्छ, सरकार, व्यवसायी, लगानीकर्ता र जनता। टार्गेट त जनता नै हो, जनताले त फाइदा लिनै पर्यो, सरकारले राजस्व पनि उठाउँछ, फाइदा लिन्छ, अनि रोजगारीको अवसर सिर्जना हुन्छ होइन।
एक्ज्याक्टली,
यो हाम्रो फाइदाको पक्ष हो। अर्कोतिर चाहिँ व्यवसायले फाइदाको निम्ति, मुनाफाको निम्ति गर्छ, त्यो डुबाउनलाई कोही चाहिँ कुनै ठाउँमा लगानी गर्दैन, पोख्दैन।
मुनाफा बस पैसा हुनु
त्यसकारण यसपटक मेरो त कमिटमेन्ट छ, मैले बजेटमा पनि चाहिँ प्रष्ट ढङ्गले बुझिने भाषामा बोलेको छु कि हामीले कर्णाली प्रदेशको जो सम्पदा छ, स्रोत छ, त्यसलाई बढीभन्दा बढी उपयोग, जस्तो जलस्रोत छ प्रशस्त, खनिज पदार्थहरू छन्, प्रेसियस स्टोन्सहरू छन्, त्यस्तै गरी चाहिँ अर्ग्यानिक कृषि मात्रै होइन, हाम्रोमा त अर्ग्यानिक कृषि उत्पादनको अत्यन्त ठुलो सम्भावना छ, जडीबुटीको राजधानी नै हो। टुरिज्मको निम्ति चाहिँ धेरै सम्भावना छ। रारामा हामी होटलकै निम्ति चाहिँ उहाँहरूलाई आमन्त्रण गर्दैछौँ। यी तमाम जुन सम्भावना छन् अब खोल्ने नै हो।
5 स्टारको होटल रारामा खोलौँ अब।
खोल्ने
हामी त प्रपोज उहाँहरूलाई प्रस्ताव गरेका छौँ हामीले
किशोरजी,
होइन। एउटा कुरा के कम्युनिकेसनको चाहिँ हजुरहरूले गरिदिनु पर्यो,
कि अब ठिक छ, अब यसका निम्ति अब यसमा चाहिँ हामीले के भनेका छौँ भने लगानी हामी भित्र्याउने हो, स्वदेशी लगानी इभन विदेशी लगानी समेत हामी विदेशीलाई पनि आमन्त्रण गर्छौँ।
किनभने समरी भाव भएर मैले सिधा प्रश्नको सिधा उत्तर चाहन्छु म।
लगानीकर्तालाई हाम्रो प्रदेशमा रेड कार्पेट ओछ्याएर हामी स्वागत गर्छौँ। अब स्वागत मात्रै गरी त भएन होइन, त्यो चाहिँ तपाईँको चाहिँ उदार स्वागतले त काम लाग्दैन, वातावरण, लगानी वातावरण गराउनु पर्यो।
वातावरण बनाउनु, वातावरण लगानी वातावरण बनाउनु।
लगानीको वातावरणको निम्ति हाम्रो हैसियतले भयो भने पूर्वाधार निर्माणको कुरा, मन्त्रालय मन्त्रालय वा विभिन्न निकायको बिचको समन्वयको कुरा, शान्ति सुरक्षाको कुरा हाम्रो जिम्माको कुरा हो। त्यति मात्रै होइन, व्यक्तिको शान्ति सुरक्षा मात्रै होइन, लगानीको पनि सुरक्षा चाहियो। त्यसका निम्ति हामी लगानी मैत्री वातावरण बनाउने, लगानी सम्मेलन गर्ने र कर्णाली प्रदेशका रिसोर्सेसहरू जो सम्पदाहरू छन्, स्रोतहरू छन्, तिनीहरूलाई बढीभन्दा बढी उपयोग गरेर दोहन गरेर कर्णालीलाई पनि समृद्ध बनाउने, नेपालीलाई पनि समृद्ध बनाउने र सिङ्गो देशलाई चाहिँ त्यो समृद्धिको निम्ति हामीले चाहिँ एउटा चाहिँ माइल स्टोनको एउटा कोसे ढुङ्गाको काम गर्ने हाम्रो सङ्कल्प छ।
काम गर्ने
त्यसै कारण चाहिँ उहाँहरू जस्ता उद्योगी व्यापारीहरू, मैले भने नि देशभित्रका देश बाहिरका, एफएनसिसिआईको मात्रै कुरा होइन, सबै उद्योगी, उद्योग परिसङ्घवाला, एफएनसिसिआईवाला या चाहिँ अरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ लगानीकर्ता होलान्, हामी यही कार्यक्रम मार्फत चाहिँ म कर्णाली प्रदेशको तर्फबाट मैले एकदम सबैलाई अपिल गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र हामी चाहिँ विन विन सिचुएसनमा सहकार्यका साथ अगाडि बढ्न सक्छौँ।
ठ्याक्कै भनिदिनुहोस्। अब सरकारसँग हातेमालो गरेर सहकार्य गर्न उद्योगपति तयार भए। अब
हामी तयार छौँ। हामीले एउटा कुरा मात्रै भनेको छौँ, डुइङ बिजनेस चाहिँ कम्पिटेटिभ बनाउनु पर्यो उहाँहरूले। डुइङ हामीले काम गर्दाखेरि चाहिँ कसरी चाहिँ त्यो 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 काम गर्ने वातावरणलाई चाहिँ एउटा मिलाउने काम, डुइङ बिजनेसलाई चाहिँ कम्पिटेटिभ बनाउनुको लागि सरकारले जबसम्म हामीलाई पहल गर्दैन तबसम्म त्यस कम्पिटेटिभनेस हामी आउँदैन। अहिलेको अवस्था कस्तो छ भने त्यो त्यो एक्ज्याक्टली
ठ्याक्कै भनिदिनुहोस् अब एकदम समरीमा, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। सुरक्षाको प्रत्याभूति छ, समस्या छैन, लगानीको वातावरण बनेको छ।
अहिले चाहिँ छ, लगानीको वातावरण बनाएको छैन, कानुन धेरै कम्प्लिकेसन छ। अब भन्नुहोस्,
अझ हाम्रो कर्णालीमा त हामीले 10 वर्षसम्म ट्याक्स फ्री पनि गरेका छौँ, हामी त भनेकै छौँ,
ट्याक्स उहाँको छ, उहाँको
कर्णाली प्रदेशमा त लगानी वातावरण बन्यो भने तपाईँ त्यता
हामी त एकदम स्वागतै गरेका छौँ हाम्रो,
होइन, कर्णाली
जानुहोस् न।
फेरि छलफल पनि
होइन,
अनि
भइरहेछ हाम्रो।
कर्णाली प्रदेशमा वातावरण बन्यो, तर अहिले के भएको छ भने उहाँले डेफिनेटली त्यो प्रोभिजन दिनुभयो, त्यो that is good, त्यो डेफिनेटली आउँछ पनि। तर अहिले के छ, इन्फ्रास्ट्रक्चरको जुन समस्या छ, हामीलाई डुइङ बिजनेस कस्ट चाहिँ बढी हुन्छ क्या। त्यहाँ तपाईँलाई ट्रान्सपोर्टबाट लग्दाखेरि मानि एकछिनको लागि रारामा मैले होटल खोल्नु पऱ्यो, जुन होटल यहाँ हामीले 10 करोड रुपियाँ 10 करोडमा बेच्छु, त्यहाँ 50 करोड रुपियाँ लाग्छ, किनभने हामीलाई ट्रान्सपोर्टेसन कस्ट नै यति पर्छ। त त्यो डुइङ बिजनेस चाहिँ कस्ट कम्पिट हो।
त्यसको लागि पनि हामी बसेर छलफल गरेर सहमतिमा जान सक्छौँ।
होइन, पूर्वाधार चाहिन्छ।
That was the basic problem.
जस्तो चाहिँ कोलपुरदेखि कमसेकम सुर्खेतसम्म फोर लेनको बाटो, हामीले त हिल्सादेखि चाहिँ जमुनासम्म चाहिँ फास्ट्यागको निम्ति पनि प्रयत्न गरिरहेका छौँ, होइन?
अहिले त एक्ज्याक्टली त्यो
एउटा चाइनिज टिमले चाहिँ सर्वे गरिरहेको छ।
एउटा कुरा माननीय मन्त्रीज्यूलाई एउटा कुरा म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने, हजुरले इन्फ्रास्ट्रक्चर बनाइदिएर वातावरण दिए भने हजुरले हामीलाई रिक्वेस्ट गर्नै पर्दैन, हामी दौड्दै जान्छौँ।
अनि यो पूर्वाधार त चाहिन्छ, लगानीका निम्ति वातावरण बनाउनुपर्छ,
किनभने जहाँ हामीलाई फाइदा छ त्यहाँ हामी किन जान्न भन्नुहोस् त, देश बनाऊ हो, राइट, एक्ज्याक्टली।
अब देश बनाऊ सबै मिलेर। किशोरजी, तपाईँलाई म एकदम सफल उद्योगपतिको रूपमा देख्न चाहन्छु, हेर्न चाहन्छु र तपाईँ यो देश बनाउनको लागि हातेमालो गर्नुहोस्।
धन्यवाद, धेरै धेरै म तयार छु यो सरकारसँग कुनै पनि म कारवाही गर्नुपर्छ।
भ्रष्टाचार हुनुहुन्न, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, उद्योगपतिहरूले चन्दा दिनुहुन्न,
चन्दा दिनु हुँदैन भन्ने कुरा त नभन्नुहोस् है, किनभने चन्दा भन्ने कुरा यस्तो चिज हो, त्यो स्वेच्छाले दिने कुरा हो, कसैलाई प्रेसर गरेर दिने कुरा।
जबरजस्ती नदिनुहोस्।
जबरजस्ती दिन्न, सब जबरजस्ती चाहिँ दिन्न, जबरजस्ती म दिन्न, त्यो चाहिँ स्वेच्छाले दिन्छु, स्वेच्छाले
स्वेच्छाले मात्रै दिने।
Thank you so much Prakashji, आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
कर्णाली प्रदेशको विकास गर्नुहोस् है
एकदम कर्णालीको समृद्धि राष्ट्रको समृद्धिको आधार बनाउँछौँ हामी।
किशोरजी, एकदम सहकार्य गरेर जानुपर्छ, देश बनाउनुपर्छ अब।
अवश्य सरकारसँग सहकार्य गरेर हामी जान तयार छौँ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद।